ओम आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। भगवान श्री सूर्यनारायणका चरणहरूमा कोटि कोटि दण्डवत प्रणाम प्रणति अर्पण गर्दै तपाईहरूको निमित्त चैत्रको महिना कालपुरुषको पाँचौं राशि, एउटा ऊर्जाले भरिपूर्ण राशि, चर स्वभावको राशि, एउटा विश्व ब्रह्माण्डको एउटा शक्तिशाली राशिको रूपमा लिइने सिंह राशि भएका महानुभाव अनि दर्शकहरूको लागि फाल्गुनको महिना कस्तो रहिरहने गर्दछ त? राजनीतिज्ञ व्यापारी वर्गको लागि, एउटा शिक्षार्थी अथवा शिक्षण पेसालाई अँगालिरहेको व्यक्ति, विद्यार्थी विद्यालय आर्जन गरेको व्यक्ति र राजनीतिज्ञ भएका व्यक्तिहरूको लागि के कस्तो रहनेछ त? तपाईको रोग क्षेत्रहरू कस्तो, तपाईको सुख क्षेत्रहरू, धार्मिक क्षेत्रहरू, तपाईको आय क्षेत्रहरू, विदेश क्षेत्र, सन्तान क्षेत्र जस्ता विविध कुराहरू र तपाईको निमित्त केही नयाँ कार्ययोजनाहरू बनाउने र नयाँ कार्ययोजनाहरू बनाएका कार्यहरू पूर्ण रूपमा सफल बन्ने, आर्थिक लगानी गर्ने, आर्थिक चमत्कारहरू गर्ने जस्ता विविध कुन क्षेत्रहरूमा विशेष गरेर राम्रो रहेको छ। अथवा सूर्य ग्रहको हिसाबले त मासिक राशिफल भनिन्छ भने अन्य सम्पूर्ण सबै ग्रहहरूको समालोचनात्मक हिसाबले सम्पूर्ण फलहरू म अन्तिमसम्म बताउँदै जानेछु। र तपाईको शिक्षा स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रहरूमा सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र अनि शनि, राहु, केतु यी भएका जुन नवग्रह अथवा द्वादश भावमा परिमार्जित गरेका यी नवग्रहहरूको अन्तिमसम्मको फलमा अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो विशेष एपिसोड अथवा विशेष प्रस्तुति कुन ठाउँहरूबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य कमेन्ट अनि राख्न अवश्यमेव नभुल्नुहोला। भन्दै म ढिला नगरेर तपाईलाई सिंह राशि विशेष प्रस्तुतितिर अगाडि म बढाउँदैछु। र सिंह राशि भएका महानुभावहरूको लागि भने आठौं भावमा जुन सूर्यनारायण बसेका छन् तपाईको लागि रोगको महिना भनेर पनि विशेष गरेर लिइने गर्दछ र शोकको महिनाको पनि लिइने गर्दछ र भयको महिनाको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। जुन चैत्रको महिना तपाईको लागि रोग, ऋण, रिपु, शत्रुहरू र अकस्मात दुर्घटना, अकस्मात धनहानि जस्ता विविध कुराहरू अप्रत्याशित रूपमा एकैछिनमा घट्ने घटनाहरू तपाईको जीवनहरूमा घटिरहनेछन्, जसले गर्दाखेरि तपाई भयभीत अवश्यमेव, किनकि कुनै पनि दुर्घटनाहरू जब कुनै पनि व्यक्तिहरूको जीवनमा घट्दछ भने उसले त्यो दुर्घटना अथवा घटना हुनु पूर्व नै उसले भएको महसुस गरिरहेको हुने गर्दछ, अथवा चाहे दुर्घटना नहोस् अप्ठ्यारो परिस्थिति आयो भने उसको मन चिसो भइहाल्ने गर्दछ। हो त्यस्तै गरेर जुन सिंह राशि भएका व्यक्तिहरूलाई पनि एउटा भय अनि त्रास भने तपाईको यो अन्तर हृदयबाट कहिल्यै पनि छुट्ने छैन। मनोभावले अलिकति तपाईलाई अवश्यमेव जित्ने योग पनि विशेष गरेर बन्दछ। र सूर्यनारायणले भने सिंह राशिलाई भने रोग प्राप्ति गर्दैछन्, ऋण, रिपु अनि शत्रुहरूलाई बढाउँदैछन्। यदि तपाईको जन्म कुण्डलीमा यदि सूर्यनारायण अरिष्ट छन् भने यो फल प्राप्ति हुने हो भने जन्म कुण्डलीमा यदि सूर्यनारायण बलवान रहेका छन् भने तपाईलाई हरेक क्षेत्रहरूमा सफलताहरू प्राप्ति गर्ने, रोगहरूबाट निर्मूल प्राप्ति हुने र यो भय अनि त्रासबाट भन्दाखेरि पनि आनन्द अनि खुसीहरू प्राप्ति हुने समय पनि विशेष गरेर रहेको छ। र यी भनेका राशिफलहरूलाई तपाईले सुन्दा अनि बुझ्दाखेरि विशेष गरेर ध्यान दिनुहोला। यदि तपाईको जन्म कुण्डलीमा यदि शुभ ग्रह अथवा शुभ स्थानमा भएका ग्रहहरू अथवा बलशाली ग्रहहरू छन् भने त्यसले तपाईको जीवनहरूमा परिवर्तन गर्नको लागि, तपाईलाई अगाडि बढाउनको लागि, हरेक प्रकारका क्षेत्रहरूमा तपाईलाई अब्बल बनाउनको लागि विशेष भूमिका खेलेको हुने गर्दछ भने यदि अरिष्ट रहेका छन् भने ती क्षेत्रहरूलाई तपाईलाई गिराउनको लागि, चोटपटक लगाउनको लागि, व्यक्तिहरूसँग वाद विवाद अनि झैझगडा गराउनको लागि एकदम अब्बल अवश्यमेव रहिरहनेछन्। र सिंह राशि भएका व्यक्तिहरूलाई द्वितीय भावमा चन्द्रमा र केतु ग्रहको एन्ट्री, जसले गर्दा एउटा ग्रहण योगबाट दूषित अवश्यमेव बनिरहेको छ। जुन चन्द्रमा र केतु ग्रह अथवा अलिकति मन अस्थिर रहने अथवा मनमा अनेक प्रकारका विचारहरू खेलिरहने मन त हो, तर भए तापनि शुद्ध विचारहरू भने पैदा हुन सक्दैनन्, किनकि मनमा आएका हरेक विचारहरूलाई दूषित गर्नको लागि त्यहाँ जहर गएर मिसिएको छ मित्रवर्गहरू तपाईको। त्यसै कारणले गर्दा कुनै पनि व्यक्तिहरूलाई सफाई दिन तपाईले आवश्यक छैन। सफाई दिने क्षेत्रहरू, अरूलाई राम्रो बनाउने क्षेत्रहरूमा यदि तपाई लाग्नुभयो भने आफै त्यसैमा दोषित रहनु हुने गर्दछ, अथवा तपाईले दोषी को हो र जुन दोष दोषी व्यक्ति को हो त्यसलाई तपाईले राम्रोसँग बुझ्नु हुँदैन र तपाईले हतारमा दिएको एउटा निर्णयात्मक विषयहरू तपाईको लागि भारी हुन सक्दछ। त्यस्तै कारणले गर्दा निर्णयात्मक क्षेत्रहरू र धनका कारोबारहरू भने अवश्य नै नगर्नुहोला। धनका कारोबारहरू जहाँ दिनुभएको थियो, जहाँ गर्नुभएको हुन्छ भने तपाईलाई त्यहाँबाट धन आउने मार्गहरूको बाटो भने अवश्य नै बन्द हुन्छ अथवा बोल्ने कला अनि बोल्ने क्षेत्रहरू पनि विशेष गरेर कमी भएर जाने गर्दछ जुन सिंह राशि भएका महानुभावहरूको लागि। र त्यस्तै गरेर सिंह राशि आठौं भावमा अथवा सूर्यनारायण छन् भने सातौं भावमा शनि ग्रह गएर बसेका छन्। तपाईको दाम्पत्य सुखहरूमा कमीको महसुस अवश्यमेव गर्न सक्नुहुनेछ अथवा तपाईको कमी अवश्यमेव हुनेछ। श्रीमान श्रीमती बीचहरूको सम्बन्ध एउटा पवित्र नाता भनेको अरू के छ र? सुखलाई दुःखमा परिणत अथवा दुःखलाई सुखमा परिणत गर्ने र दुःख र सुख एउटा बाँडेर आफ्नो जीवनलाई खुसी बनाउन सक्ने, एकले अर्कालाई साथ दिने हो र त्यो परिस्थिति तपाईलाई बन्दैन। अलिकति एकले ईर्ष्या द्वेष भावनाहरू तपाईको भइरहने अथवा सातौं भाव भनेको तपाईको पार्टनरको पनि हो, साथीहरूबाट पनि आघातहरू हुने, स्त्रीहरूबाट पनि सुख प्राप्त नहुने र स्त्रीवर्गको लागि पुरुष र पुरुष वर्गको लागि स्त्रीहरूबाट पनि विशेष गरेर साथहरू प्राप्ति नहुने, सहयोगहरू प्राप्ति नहुने, विदेशका मार्गहरूमा पनि विशेष अवरोध अवश्यमेव बन्ने योग र तपाईले दैनन्दिन गरिने व्यापारहरू जो रहेका छन्, तपाईका कृषि व्यवसायहरू जो रहेका छन्, ती कृषि व्यवसायहरूले पनि मनोवाञ्छित रूपमा व्यक्तिहरूलाई एउटा प्रतिस्पर्धाको साथमा लिनको लागि अलिकति कमजोर स्थिति पनि रहिरहनेछ। जुन सिंह राशि भएका व्यक्तिहरूको लागि भने अलिकति कठिन स्थिति रहेको छ। सातौंमा शनि ग्रह रहेका छन्, संकट चारैतिरहरूबाट, साथीहरूबाट संकट, स्त्रीहरूबाट केही संकटहरू नआउला पनि भनेर भन्न सकिँदैन भने जुन आठौं भावमा बुध ग्रह गएर बसेको छ, चर्म छालाहरूसँग सम्बन्धित रोगहरूबाट शिकारहरू रहने र शुक्र ग्रह गएर बसेको छ, जीवनहरूमा सुखको कमी हुने, धन नासिने योगहरू र राहु ग्रह गएर बसेको छ। अपरचट रूपमा तपाईहरूलाई चिट्ठाहरू पर्न सक्छ, लटरीहरू पर्ने र पैतृक सम्पत्तिहरू पनि प्राप्ति गर्न सक्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ। यदि ध्यानतिर लगाउनु भयो मन, सिद्धितिर साधनातिर यदि मन लगाउनु भयो भने सिंह राशि भएका व्यक्तिहरूलाई विशेष गरेर छिटो सफलताहरूमा प्राप्ति गर्ने अथवा योगहरू भने चैत्रको महिना विशेष गरेर सिंह राशि भएका महानुभावहरूलाई प्राप्ति भइरहेको छ। र सिंह राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ भने त्यस्तै गरेर नवम भावमा अथवा दशम भावमा जुन देवगुरु बृहस्पति गएर बसेका छन्, धार्मिक व्यक्तित्वको लागि अत्यन्त राम्रो रहेको छ। धर्म प्रचार गर्ने, धार्मिक क्रान्तिहरू गर्ने योग बनेको छ भने अन्य विशेष अनि वर्गहरूको लागि सरकारी क्षेत्र, निजामती क्षेत्रहरूमा, जल विकास क्षेत्रहरूसँग, विद्युत प्राधिकरण क्षेत्रहरूसँग यदि लागेका, जहाँ भक्तिसँग जोडिएका छन्, ज्ञानका मार्गहरू, ज्ञान सिकाइन्छ भन्ने ती क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूले भने अवश्य आफ्नो भविष्यहरूलाई बदलेर र त्यो स्थानबाट पनि अझै अगाडि बढ्न सक्दछन्। उनीहरू एउटा गतिशील रूपमा आफ्नो जुन भएको विद्या, आफूमा भएको ज्ञानहरूलाई पनि एउटा व्यक्तिको समक्ष प्रस्फुटन गरेर उसले आफ्नो रोशनी, आफ्नो नामहरूलाई पनि पहिचान अवश्यमेव गर्न सक्दछन् भने एकादश अथवा जुन दशम भावमा भएको मंगल ग्रहहरूले तपाईलाई हरेक क्षेत्रहरूमा सफलता सिद्धि अवश्यमेव दिनेछ भने द्वादश भावमा कुनै पनि ग्रह छैन र सम्पूर्ण जुन केही अशुभ फल र अनि धेरै शुभ फलहरूले युक्त भइरहेको बृहस्पति बलवान भएको एउटा शक्तिशाली अनि पावरफुल विश्व ब्रह्माण्डमा निहित भएको ऊर्जा उसको शरीरमा समाहित भएको एउटा विशाल अनि प्रचण्ड अनि प्रकाण्ड राशि जुन सिंह राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु र अर्को प्रस्तुति कन्या राशि पनि हेर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। राधे राधे।